नमस्कार। अहिले हाम्रो चाहिँ एउटा इनर्जेटिक टोली छ, त्यो चाहिँ वनको सर्वेक्षण गर्न हिँडिरहेको छ हेर्नुहोस्। र हाम्रो गुरुले चाहिँ यो अहिले यहाँ चाहिँ हाम्रो चाहिँ ऱ्यान्डमली प्लट डिस्ट्रिब्युटेड गर्नको लागि चाहिँ उहाँले चाहिँ हेरिरहनु भएको छ। र यहाँको चाहिँ एक्स र why coordinate हामीले यसरी जिपिएसबाट चाहिँ यहाँ लिइरहेको छौँ हेर्नुहोस्।
09
हाम्रो फरेस्टरज्यू हुनुहुन्छ उहाँ। ल अहिले चाहिँ अब चाहिँ हामीले चाहिँ भर्टेक्सबाट चाहिँ यसको चाहिँ हाइट निकाल्न खोजिरहेको छौँ।
30039 09 57 7 नै
1.3 मिटरमा चाहिँ हामीले चाहिँ यो T3 लाई यहाँ राखिएको छ हेर्नुहोस्। र योसँग चाहिँ अर्को कनेक्सन खै अर्को योसँग यो यन्त्रको कनेक्सन भइसकेको छ हेर्नुहोस्।
77। अब हामी यसलाई यसको हाइट पता लगाउँदैछौँ।
192
जस्तै अब यसलाई त खोल्नु त पहिला अलिकति।
यसलाई यसो ठ्याक्कै खोल्ने हो।
छोटा नै
ल छोड्नुहोस्, यसमा चाहिँ अलिकति ब्याट्री कमै छ।
यो ब्याट्री अलिक लो भएर यसो देखाइरहेछ।
ब्याट्री अलिक कमजोर छ।
ब्याट्री कम छ, फुल छ।
ल ल नाप्नुहोस्, यसको डिबिएच नाप्नुहोस्।
ल भनेपछि अब हामीले चाहिँ यसकोबाट हामीले चाहिँ थिचेर चाहिँ यसको डिएमई गरेर चाहिँ यसमा ट्रान्सफर गरिसकेका छौँ। अब चाहिँ यो जहाँ घुमाए पनि यो कति डिस्टेन्समा छ भनेर पत्ता लाग्छ। ल हेर्दै जानु त 10 मिटर कहाँनिर पर्छ?
10 मिटर ठ्याक्कै अब यताबाट होइन, हामी लिने हो हाइट।
हजुर हेर्दै जानु, त्यहाँ पऱ्यो है 10 मिटर। हो ल ल खै हो रहेछ।
ल
ल अब यहाँबाट हेर्नुहोस् त, 10 मिटरबाट हेर्नुहोस् त। ल यहाँबाट 10 मिटर T3लाई हेर्नुहोस्, T3लाई हेर्नुहोस् भयो होइन त्यो क्रस चिन्ह।
भयो
त्यहाँबाट सार्दै जानुहोस्, सार्दै जानुहोस्, सार्दै जानुहोस्, माथिको यो डिस्टेन्स चाहिँ 10 मिटर कम्तीमा हुनुपर्छ भन्ने हो। माथि कति आयो? मेरो विचारमा चाहिँ 21 22 कति आयो? 25 त छैन।
होइन, 12.5 मिटर हो।
ए एकदम यो हामी त फेदमा बसेर हामीले ल्याउन सकिन्न। यसको चाहिँ 12.5 आयो भनेपछि त अब डायमिटर कति आयो हामीलाई? कति सेन्टी डायमिटर आयो त्यहाँ?
डायमिटर 77 77 77 यो गोलाइ हो यसको डायमिटर त कमै होला, 77 गोलाइ।
होइन 77 यो छ र 77को त 3ले भाग गर्दा कति भयो?
हामीले 3.14ले भाग गरेर निकाल्नु पर्ने हो।
3 पोइन्ट
77 सेन्टिमिटर लेख्नु त, त्यसो गर्थेमा लेख्नु न, हामीले त्यसलाई चेन्ज गरिदिने हो।
यो गर्थ चाहिँ 77 सेन्टिमिटर चाहिँ हाम्रो गर्थमा आएको छ र हाइट चाहिँ हाम्रो चाहिँ 12 होइन?
हामीसँग डिबिएस टेप नभएर हामी मेजरिङ टेप युज गरेको
यसमा त इन्ची
ल ल एकदम एकदम ठिक छ, ठिक छ।
छौँ होइन।
ल ल यसमा पर्ने चिजहरू सबै यही तरिकाले अब त्यो यन्त्र हेर्दै हाइट निकाल्नुहोस् एकजनाले होइन, एकजनाले डायमिटर निकाल्नु होला।
ल यो नाप्नुहोस् तपाईँ, म फटाफट नाप्छु
ल ल हेर्नुहोस्,
ल सर,
यसलाई।
ल मिर्चा एउटा
ल रेकर्ड गर, त्यो सकियो।
ल एउटा मिर्ची अर्को हो सर, अर्को रुख
दुईटाको अर्को दुईटा त्यसको नाप्नुहोस्, त्यसको हाइट भन्नुहोस्।
यो पनि मिर्च यही हो।
हाइट
यहाँ सर, यहाँ तर बढी प्रजाति भनेपछि यो हामी भिडियो लिइराख्नु भएको छ।
हजुर
यो हामी चाहिँ यो नुनथरको पिकनिक स्पोटमा आएका छौँ होइन।
अलि माथि।
नुनथरको पिकनिक स्पोटभन्दा अलि माथि छौँ हामी।
डाँडामा छ, हामी डाँडामा
यहाँ लगभग लगभग स्पेसिस भनेपछि खालि लगभग यो मिर्चिया हाम्रो तराईतिर मिर्चिया मिर्चिया भन्ने हो होइन।
हजुर एउटै किसिमको रहेछ यहाँ
एउटा यो प्लटमा खालि एउटै किसिमको रहेछ।
एउटै प्रजाति छ भोटे
यो ठ्याक्कै तपाईँको 76 हो,
1.3मा।
है। 76 मिस्टेक हुन्छ, 57 है त कति 76 है, 50 50 70
कहाँ 76? त्यति हुँदैन, अलि
57
58
20 त्यहाँ 60
58 58 सेन्टिमिटर, 58
उल्टा गरेपछि
58 हो क्या, किनभने त्यसको 20 सेन्टी डायमिटर हुन्छ क्या।
हो। ल अर्को नाप्नुहोस्, अर्को यो नाप्नुहोस्।
58।
60 भनेपछि लगभग लगभग 3ले भाग गरे जस्तो गरेर चाहिँ आइडिया हुन्छ क्या, कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन।
हो डायमिटर भनेको 3.14ले गर्छ।
ल ल हामीले 3.14ले गुणा गर्ने हो, भाग गर्ने हो, त्यो चाहिँ अब 3ले जस्तो नि।
भाइ त्यो लट्ठो लिएर आइहाल्नु न।
हाइट नाप्दैछु सर, लु सर हाइट नाप्दैछु म सर।
हजुर ए ल ल ल नाप्नुहोस्। त्यो एउटा क्रस चिन्ह आएपछि चाहिँ टिक्क पार्नुहोस्, अनि त्यसकै रिफरेन्समा चाहिँ विभिन्न ठाउँको हाइट निक्लिन्छ।
हजुर सर,
टुप्पामा हेर्नु होला, यो चाहिँ अलिक देखिने गर्ने भन्छ, अलिक पर लिएको राम्रो। ल त्यो
यो तपाईँको सर 11 मिटर हो सर।
11 आयो, Very good. ल 11 मिटर लेख्नु होला, 11 मिटर लेख्नुहोस्।
ल 11 मिटर है।
ल भनेपछि हाम्रो 500 मिटर स्क्वायरमा त्यो यन्त्रले हेरेर त्यहाँबाट हेरेर कुन कुन इन हुन्छन् कुन कुन आउट हुन्छ भनेर पत्ता लगाउनु त, त्यहाँ गएर त्यहाँ जानु त, जानु त, अनि त्यही त्यही गरेर नापिदिनुहोस्।
हजुर सर, ल म पत्ता लगाउँछु।
500 मिटर स्क्वायरमा हाम्रो बायोमास कति निक्लिन्छ। ल ल जानु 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 गुरु उता
लु सर, त्यो पनि पऱ्यो मोटो, त्यो असनाको गाछी मोटो हो पऱ्यो सर।
हो त्यो नि पऱ्यो है, हो त्यो नाप नाप नाप, त्यो असना नाप। आम्मामामा यहाँ त धेरै आउने भयो नि असनाको गाछी। यो पऱ्यो, यो पऱ्यो।
एउटा सर असनाको प्रजाति पऱ्यो यसमा।
ओहो यसको त कति छ? 80 सेन्टी डायमिटर होला है,
बढी नै छ सर।
80 80 85
52 52 52
त्यो त पुग्दैन होला है, यत्रो ठुलो छ असना।
त्यो बाटोमा आउँछु, आउनु तपाईँ घुम्दै आउनु।
अहिले हामीले सर्कमफरेन्स टेप छ, यसलाई अहिले हामीले चाहिँ एकदम मिस्टेक भयो भने चाहिँ अब 3ले भाग गरेको जस्तो गरेर चाहिँ यसो अन्दाजी गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई डायमिटर सेन्टिमिटरमा थाहा छ नि त होइन।
3 मिटर ठ्याक्कै भएछ त।
3 मिटर ओ my God, भनेपछि 3 मिटर भनेपछि त 1 मिटर भनेको 100 सेन्टी जस्तो डायमिटर आयो।
3 मिटर ठ्याक्कै भयो। 300 सेन्टिमिटर 100। हजुर,
95 जस्तो हो, 95।
यो 300 3 मिटर भयो, मिटर
300 मिटर त भएन, 95।
होइन न, त्योभन्दा 3.14ले भाग गर्ने हो।
सेन्टिमिटर भयो, सेन्टिमिटर भयो।
जे होस्, अब हाम्रो चाहिँ 3 मिटर चाहिँ हाम्रो चाहिँ के आयो त?
हाइट हेर्नु न सर,
हजुर,
सर्कमफरेन्स आयो। अब हाइट अरू टाढा गर हेर्नु त, टाढा गर।
यो त
ओ दिपनारायण सर
यो 95 हो ठ्याक्क सर।
95 ठिक छ, एकदमै छ।
ल यसको हाइट हेर्नुहोस्, हाइट।
हाइट हेर्नको लागि त त्यो यन्त्र लिएर अलिक पर जानु त, त्यसो टुप्पो देख्नुपर्छ। त्यसो टुप्पो देख्ने ठाउँमा
32-33 मिटर होला सर।
बढी छ,
होइन, 32-33 मिटर ठिकै हो,
यो 35 जति त होला।
32 राख्नु।
सर 36 मिटर सर।
माथि माथि ल 36 मिटर आएछ। हो ठिक हो, एकदम अर्को छ।